ओके गाइज, आज चाहिँ हामी घुम्नको लागि चाहिँ गोदावरी जाँदैछौँ र गोदावरीको रमणीय दृश्यहरू आज म एक्सप्लोर गर्नेवाला छु है। सो त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले जानुभएको छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस् र जानुभएको छैन भने मैले सबै कुराहरू एक्सप्लोर गरिसकेपछि I think तपाईँहरूलाई जान मन लाग्न सक्छ। सो त्यस कारणले गर्दाखेरि भिडियोलाई स्किप नगरेर लास्टसम्म हेरेर साथ दिनुहोस् है त। Okay, so hey guys, welcome back to my new vlog. Good morning, शुभ प्रभात सबैजनालाई। र देख्न सक्नुहुन्छ आजको मेरो भ्लग चाहिँ भान्साबाट सुरु हुँदैछ है। र आज चाहिँ हामी बहिनीले अति नै गरेको छ, मेरो गिदी मेरो दिमाग होइन सबै खाइसकेको छ। घुम्न लैजा कि लैजा भनेको छ होइन। अब घुम्न कहाँ जाने मलाई त्यस्तो खासै इन्ट्रेस्ट लाग्दैन, त्यस्तो हुन्छ नि। उसलाई चाहिँ गोदावरी जानुपर्ने, फोटोहरू खिच्नुपर्ने, खै के हो के हो के हो के, मेरो इरिटेट भइरहेको छु होइन। अब जसो तसो म रेडी भएको छु अहिले। यहाँ मम्मीले खाना पकाइरहनु भएको छ अनि यहाँ आलुको सब्जी, त्यस पछाडि भात अनि दाल, दही छ। अनि अब पहिला म खाना खान्छु, के भयो दही त, अनि खाना खाएर चाहिँ हामी जानेछौँ घुम्नको लागि होइन। गाइज देख्न सक्नुहुन्छ हामी रेडी छौँ होइन। मेरो चाहिँ गोदावरी लगभग 6, 7, 8, 10 चोटि गइसकेँ होइन। अहिलेसम्म त्यस्तो इन्ट्रेस्टिङ पार्ट चाहिँ मैले के पनि देखेको छैन। तर आज बहिनीको जिद्दीले गर्दाखेरि चाहिँ आज के देखिन्छ मैले नदेखेको कुरा चाहिँ म तपाईँलाई देखाउने कोसिस गर्नेछु होइन। अब त्यही हो, उसको जिद्दीले अति नै अति अति नै उसले चाहिँ दिमागै मेरो पुरा खराब गरिसकेको थियो कि अस्तिदेखि जाउँ कि जाउँ भन्दै थियो। सो आज चाहिँ अब जाँदैछौँ, त्यहाँ के कस्तो हुन्छ म तपाईँलाई देखाउँछु। अब हामी यहाँबाट निस्किन्छौँ, अहिलेका लागि बाबाई। ओके गाइस, म चाहिँ लगभग गोदावरी नजिक पुग्न लागि। आज म तपाईँहरूलाई चाहिँ यस गोदावरीको चाहिँ स्पेसल कुराहरू चाहिँ एक्सप्लोर गर्नेवाला छु होइन। तपाईँहरू I think आइसक्नुभयो होला, नआउने साथीहरूको लागि चाहिँ मैले हुन्छ नि नयाँ नयाँ ठाउँहरू चाहिँ एक्सप्लोर गर्नेवाला छु। र ठ्याक्कै तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ होइन हनुमानको मूर्ति है। यो चाहिँ बाटोमा पर्छ। तपाईँले आउँदाखेरि चाहिँ हनुमानको मूर्ति अगाडि आएर चाहिँ तपाईँहरूले चाहिँ फोटो खिचाउन सक्नुहुनेछ। देखिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ है। यो चाहिँ गोदावरीको स्टार्टिङ पोइन्टमा चाहिँ तपाईँहरूले पाउनु देख्न सक्नुहुनेछ। अनि त्यस पछाडि अब चाहिँ हामी अगाडि बढ्छौँ है त। ल गाइस, लगभग तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ गोदावरी चोक। यहाँदेखि तल चाहिँ हाम्रो गोदावरी पुल आउँछ होइन। अनि यहाँनिर चाहिँ एउटा नयाँ I think मन्दिर हो के हो बनिरहेको छ होइन। यो पनि एउटा एकदमै फोटो खिच्नका लागि हुन्छ नि। अनि यसो हेर्दाखेरि चाहिँ बबाल खालको देखिरहेको छ होइन। यो चाहिँ नयाँ बनिरहेको छ, लगभग फिनिसिङमा छ। तपाईँले देखिरहनु भएको छ। यहाँ आएर पनि तपाईँले फोटो खिच्न सक्नुहुनेछ है त। ल गाइस, यो चाहिँ गोदावरीको पुल देख्न सक्नुहुन्छ है। यो चाहिँ गोदावरी नदी, अनि त्यहाँ देखिरहनु भएको छ तपाईँले पुल है। खासमा चाहिँ गोदावरी चाहिँ खासमा मान्छेहरूले घुम्न आउँदाखेरि चाहिँ त्यो पुलमा गएर चाहिँ भिडियो बनाउनुहुन्छ। अनि त्यो पुलमा चाहिँ कस्तो छ तपाईँहरूलाई म त्यहाँ गएर देखाउँछु है त। ओके गाइस, म चाहिँ ठ्याक्कै अहिले गोदावरीको हुन्छ नि मेन पोइन्टमा छु। तपाईँले देखिरहनु भएको छ यहाँ सानो मिनी मार्केट टाइपको छ। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पसलहरू, अनि खाजादेखि लिएर नास्ताहरू सबै पाउँछ। अनि खासमा चाहिँ तपाईँले देखिरहनु भएको छ यो पुल। यो पुलमा गएर चाहिँ अधिकांश मान्छेहरूले फोटोहरू खिच्ने, भिडियोहरू खिच्ने देखि लिएर सबै गर्नुहुन्छ। तपाईँलाई म देखाउँछु होइन। अनि यो डेकोरेसन तपाईँले देख्न सक्नुहुन्छ। अनि डेकोरेसन जस ठिक ठिकै बनाएको छ, तपाईँले देखिरहनु भएको छ। यो चाहिँ पुरै काठे पुल होइन, यहाँ लुवा छ फलामको। अनि यो चाहिँ हेर्दाखेरि अलिकति इन्ट्रेस्टिङ खालको पार्ट देखिन्छ है। यसमा चाहिँ कतिजनाले तपाईँहरूले भिडियो बनाउनु भएको छ, फोटो खिच्नु भएको छ है, कमेन्ट गर्नुहोस् है त। अहिले चाहिँ हामी ठ्याक्कै नयाँ ठाउँमा छौँ। तपाईँले देखिरहनु भएको छ यो चाहिँ गोदावरी जिप लाइन भनेर तपाईँहरूले देख्न सक्नुहुनेछ। यसमा चाहिँ सायद तपाईँहरू कतिजना आउनु भएको छ। अनि यो भित्र तपाईँले देखिरहनु भएको छ, यो भित्र चाहिँ अलिकति इन्ट्रेस्टिङ र रमाइलो खालको तपाईँहरूले देख्न सक्नुहुनेछ। पुरै झिलिमिली होइन, टक्क तरिकाले तपाईँहरूले I love Godavari लेखेको देख्न सक्नुहुन्छ। अनि त्यहाँ गएर चाहिँ तपाईँहरूले फोटो खिच्न सक्नुहुनेछ। प्लस यहाँ आएर तपाईँहरूले देख्न सक्नुहुन्छ पिङ खेल्न सक्नुहुनेछ, यहाँ फोटो खिचाउन सक्नुहुनेछ। यहाँ चाहिँ मलाई अलिकति अरू ठाउँभन्दा पनि इन्ट्रेस्टिङ पार्ट लाग्यो। तपाईँले देखिरहनु भएको छ है, यस्तो मजाको झिलिमिली छ। अनि यहाँदेखि देख्न सक्नुहुन्छ है गोदावरीको पर पुल देखिन्छ, जुन मैले तपाईँलाई अगाडि देखाइसकेको थिएँ है। यहाँबाट यस्तो मजाको देखिन्छ। अनि तपाईँहरूले यसमा बसेरदेखि लिएर तपाईँहरूले जस्तो तरिकाले तपाईँहरूले फोटो खिच्न सक्नुहुनेछ है त। देख्न सक्नुहुन्छ यहाँ कस्तो मजाको इन्ट्रेस्टिङ पार्ट छ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। ल गाइज, म चाहिँ यहाँ देख्न सक्नुहुन्छ पुलमा बसिरहेको छु। यस्तो इरिटेट भइसक्यो होइन। यिनीहरू हातमा आइफोन छ सबैको हातमा होइन। यहाँ देख्न सक्नुहुन्छ क्यामेराबाट तिनीहरूले भिडियो बनाइरहेको छ होइन। अब यस्तो रिस उठिरहेको छ होइन। मान्छेहरू हुन्छ नि एन्ड्रोइडले मान्छेहरूले यहाँ भिडियो बनाइरहेको छ, फोटोहरू खिचिरहेको छ। यिनीहरूको सबैको हातमा, उसको हातमा आइफोन छ, उसको हातमा आइफोन छ, सबैको हातमा आइफोन छ, आइफोनले फोटो खिचिरहेको छ। यिनीहरूलाई क्यामेराबाट भिडियो बनाउनु पर्ने के। ल अब चाहिँ म इरिटेट भयो, म चाहिँ अब चाहिँ यहाँबाट निस्किनेवाला छु है यिनीहरूलाई छोडेर है। ल गाइज है, अब यहाँ हाम्रो ब्रो, हाम्रो क्यामेराम्यान हुनुहुन्छ यहाँ होइन, देख्न सक्नुहुन्छ। हाम्रो ब्रोले यार आम्मामा फोटो यति धेरै खिचेको छ नि होइन। यस्तै हो भने त एउटा क्यामेरा किन्नु पर्ला जस्तो छ है। क्यामेरा किनेर चाहिँ कमाइ चाहिँ खतरा होला जस्तो छ।
ऊ भाइकोमा छ।
ब्रो, ब्रदर के छ क्यामेरामा?
हटस्पटमा हुनु न एकछिन। हजुर।
यसो म पनि क्यामेरा लिउँ कि के जस्तो लागिरहेको छ?
हुन्छ।
कस्तो छ कमाइ?
कमाइ ठिक ठिकै छ।
ठिक ठिकै छ है।
दिदी, उयो त।
ल अब म पनि टक्क तरिकाले क्यामेरा लिने प्लान गर्दैछु गाइज है।
एप चाहिँ छ हजुरकोमा, डाउनलोड चाहिँ भएको छैन, नत्र वाइफाईमा गरिदिउँ अहिले।
देख्न सक्नुहुन्छ लगभग अहिले ठाउँको ठाउँ भाइले यार लगभग 200-300 रुपियाँ हानिदिरहेको छ यार। अब म पनि टक्क तरिका एउटा नयाँ क्यामेरा ल्याएर चाहिँ यही काम गर्नु पर्ला जस्तो छ है त। र अनि तपाईँले देखिरहनु भएको छ पुल होइन, यो पुलको ठ्याक्क तलपट्टि तपाईँले कुनामा देखिरहनु भएको छ होइन, यो चाहिँ पिकनिक स्पट तपाईँले देखिरहनु भएको छ। मान्छेहरू पिकनिक इन्जोय गरिरहनु भएको छ। टक्क तरिकाले तपाईँहरूले ग्रुपिङमा आएर चाहिँ यसो खोलाको छेउतिर चाहिँ तपाईँहरूले पिकनिक पनि इन्जोय गर्न सक्नुहुनेछ है। सो तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो गोदावरीको यो दृश्यहरू है? मैले तपाईँलाई सबै एक्सप्लोर गरिसकेको छु। र को को तपाईँ आउनुभएको छ होइन, को को आउने प्लानमा हुनुहुन्छ कमेन्ट गर्नु होला है त।